नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै जीबी राईबारे आयो ठुलो खबर। दरबार हत्याकाण्डबारे दुर्गा परसाईले पत्रकार सम्मेलनमा यस्तो भने। निर्वाचन परिणाम बदर भएसँगै रासोपा कैलालीको विवाद। सुस्तामा एसपीको बुट छाप घन्टी सरकार चुपचाप भन्दै भयङ्कर प्रदर्शन। राष्ट्रिय महाधिवेशन अगाडि रासोपा मधेस प्रदेशको अधिवेशन नहुने। फेरि भर्खरै भिरबाट लडेर प्युठानमा युवतीको मृत्यु। होटलमा बसेका युवकको अस्पताल पुर्याउन साथ निधन। के फेरि पेट्रोल डिजल महँगो हुँदैछ? भारतदेखि नेपालसम्म ठुलो चिन्ता। दलित युवतीसँग विवाह गरेको युवतीको प्रहरी कार्यालयमै हत्या, उठ्यो गम्भीर प्रश्न। दमकमा लागु औषधसहित एकजना युवती पक्राउ। खाजा घर र मसाज सेन्टरमा नाबालिकाको दुरुपयोग। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले देशभर गर्नुभयो यस्तो घोषणा। दोस्रो चरणको मतदानपछि रासोपा लुम्बिनीमा नयाँ नेतृत्व चयन र रवि लामिछाने एक्कासी मिडियामा, कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, प्युठानमा भिरबाट लडेर एक युवतीको ज्यान गएको छ। नौबहिनी गाउँपालिका 5 गावै मासटोलकी 21 वर्षीय दुर्गा गिरीको घाँस काट्ने क्रममा लडेर मृत्यु भएको हो। वीरविसौना नजिकै अँधेरी खोलामा घाँस काट्ने क्रममा लडेर मृत्यु भएको बहानेबाट महेश थापाले जानकारी दिएका छन्। गिरीको 3 वर्षीय छोरा रहेका छन्। त्यस्तै दर्शकवृन्द, काठमाडौँको माइतीघर मण्डलामा वैज्ञानिक समाजवादी निकट विद्यार्थी सङ्गठनले विरोध प्रदर्शन गरेका छन्। प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्ति नेपालले पनि भारतको सीमा मिचेको रहेछ र सुस्तामा भएको भारतीय सीमा सुरक्षा बलको हस्तक्षेप विरुद्ध वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठन नेपालले आइतबार विरोध प्रदर्शन गरेको हो। उनीहरूले मलाई बोल्न दे सरकार, भारतीय साम्राज्यवाद मुर्दाबाद, सुस्तामा एसबीको बुट छाप घन्टी सरकार चुपचाप लगायतले नारा लगाएर प्रदर्शन गरेका थिए। त्यस्तै दर्शकवृन्द, ललितपुरको सानेपा स्थित सुक्लब शाह एन्ड थेरापीकी सञ्चालिका सुमन कुमाल गत शुक्रबार पक्राउ परिन्। गोर्खाकी सुमनले नाबालिकालाई जबरजस्ती यौन कार्यमा लगाएको आरोप छ। सुमनले स्पा सेन्टरमा कर्मचारीका रूपमा कार्यरत एक बालिकालाई ललाई फकाई विभिन्न पौलमा पारी स्पा सेवा लिन आउने ग्राहकको इच्छा अनुसार जबरजस्ती अनैतिक कार्य गराइरहेको सूचना प्रहरीले पाएको थियो र जिल्ला प्रहरी परिसर ललितपुर समेतबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। उनीहरू विरुद्ध मानव बेचबिखन तथा ओसार पसार मुद्दामा थप अनुसन्धान भइरहेको छ। काठमाडौँ गोकर्णेश्वर नगरपालिका 5 शिवचोकमा जस्ताको टहरामा खाजाघर सञ्चालन गरी नाबालिकालाई जबरजस्ती यौन कार्यमा लगाउने मसली तामाङ कारागार चलान भएकी छन्। उनले खाजाघरको जस्ताको टहराभित्र रहेको कोठामा नाबालिकालाई ललाई फकाई विभिन्न पौलमा पारी आर्थिक लाभ लिँदै जबरजस्ती वेश्यावृत्तिमा लगाउने गरेको थिइन्। काठमाडौँ 17 ठहिटीमा रहेको न्यू हर्बल स्पाका सञ्चालक शेरबहादुर भारती नाबालिकालाई गलत कार्यमा लगाइएको आरोपमा पक्राउ परेका छन्। उनले रोजगारी खोज्दै काठमाडौँ आएकी 15 वर्षीय नाबालिकालाई न्युहर्ब स्पा मसाजको कार्यमा लगाइदिने र प्रति व्यक्ति मसाज गरे बापत 300 रुपियाँ कमाई हुने भन्दै प्रलोभनमा पारेका थिए। नाबालिकाको नाजुक अवस्थाको फाइदा उठाई प्रलोभनमा डर र त्रास देखाई उक्त स्पा पुरुष ग्राहकहरू आएपछि मसाजको काममा लगाई अस्थायी साधन दिई दैनिक 4-5 जना ग्राहकसँग पैसा लिई जबरजस्ती यौनजन्य कार्यमा लगाइएको प्रहरी अनुसन्धानमा खुलेको छ। गत मङ्गलबार प्रहरी विरुद्ध गौशालाले मनहरी 2 मकवानपुरका विकास भुलनसहित 16 जनालाई पक्राउ गर्यो। उनीहरूमाथि लागेको आरोप सामान्य थिएन। उनीहरूको टोलीले कलेज पढ्ने किशोरी तथा युवतीहरूलाई प्रलोभनमा पारी वेश्यावृत्तिमा लगाउने गर्थ्यो। उनीहरू सामाजिक सञ्जाल मार्फत ग्राहक खोजी गरी होटलहरूमा यौनजन्य अनैतिक गतिविधि सञ्चालन गर्ने गर्थे। रोजगारीको खोजीमा काठमाडौँ आएका तथा विभिन्न बाध्यतामा परेका युवतीहरूलाई उनीहरूले खाजाघर, होटल तथा मसाज सेन्टरमा पुर्याउने गरेका थिए। फेसबुक, वाट्सएप लगायतका माध्यमबाट युवतीको फोटो तथा भिडियो देखाई ग्राहकसँग मोलमोलाई गर्ने, सेटिङ मिलाउने तथा ट्याक्सी र निजी सवारी साधन प्रयोग गरी गौशाला क्षेत्रको शम्भु मार्ग र 32 पुतली क्षेत्रमा विभिन्न होटलमा पुर्याई यौनजन्य गतिविधि गराइएको कसुरमा उनीहरू पक्राउ परेका हुन्। भक्तपुरको जडीबुटीमा रहेको पुनम ल्यासो फ्याकुला खाजा घरकी सञ्चालिका देविका श्रेष्ठ यतिखेर कारागारमा छिन्। उनले खाजाघरमा काममा लगाइदिने र एकजना पुरुष ग्राहकसँग शारीरिक सम्बन्ध राखे बापत 500 रुपियाँ दिने भन्दै नाबालिकालाई प्रलोभनमा पारेकी थिइन्। उक्त खाजाघरमा आउने नेपाली, भारतीय तथा चिनिया ग्राहकसँग सोही खाजाघरको पछाडि रहेको कोठामा लगी 3-4 जना पुरुष ग्राहकसँग शारीरिक सम्बन्ध राख्न लगाई जबरजस्ती यौन कार्यमा लगाएकी थिइन्। ती नाबालिकालाई नेपाल प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोले गत माघमा उद्धार गरेको थियो। त्यस्तै दर्शकबिन, नयाँ पार्टी गठन गर्न लागेको मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा परसाईले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राजा र धर्म साट्ने पार्टी भएको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा नयाँ पार्टी गठनको गृह कार्यबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै परसाईले यस्तो आरोप लगाएका हुन्। राप्रपा पार्टी भनेको राजा र धर्म साट्ने, भोट दिने, सांसद बन्ने, भत्ता सत्ता खाने, पार्टी चढ्ने मात्र हो, परसाईले भने। विकास र जनतासँग के मतलब, तर हामीलाई त्यस्तो गर्नु छैन। उनले सत्य बोल्नेलाई अराजक भन्ने गरिएको भन्दै आफू सत्य बोल्न नडराउने समेत बताएका छन्। ढाँट्न नआउने व्यक्तिका रूपमा आफूलाई परिचित गराउँदै परसाईले अगाडि भने, बरु जुन दिन राजसंस्था फर्किन्छ त्यो दिन पहेँलो लुगा लगाएर खप्तड गएर बसौँला। वर्तमान बालेन शाह नेतृत्वको सरकार र रासोपा पनि धेरै नटिक्ने भन्दै परसाईले काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा अब उठ्न नसक्ने समेत बताएका छन्। उनले राजेन्द्र लिङ्गदेन आइआरआईको सदस्य भएको आरोप लगाउँदै देशका धेरै नेताहरू गद्दार रहेको टिप्पणी समेत गरे। आमा छोरी र देश बेच्नेहरू अपराधी हुन्, सुस्तामा जनताले सीमा रक्षा गर्नु परेको छ, परसाईले भने। प्रधानमन्त्रीले त्यस्तो कुरा बोल्छन् अनि दरबारको फाइल खोल्छु भनेर हिँडेका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लुम्बिनी प्रदेशको प्रथम प्रदेश अधिवेशन अन्तर्गत पदाधिकारी चयनका लागि भएको दोस्रो चरणको मतदानमा नयाँ नेतृत्व चयन भएको छ। प्रदेश सदस्य निर्वाचन भएका व्यक्तिले मात्र पदाधिकारी पद उम्मेदवारी दिन पाउने व्यवस्था अनुसार दाङको घोराईमा सम्पन्न मतगणनाबाट पदाधिकारीहरूको टुङ्गो लागेको हो। रासोपा नेता डाक्टर बुद्धि शर्माका अनुसार उपसभापतिमा दुर्गा अर्याल निर्वाचित भएकी छन्। यस्तै सहमहामन्त्रीमा इन्जिनियर विक्रम पौडेल र मुना हमाल निर्वाचित भए। यद्यपि निर्वाचन आयोगले औपचारिक रूपमा निर्वाचित भएको घोषणा गर्न बाँकी रहेको छ। उपसभापति पदका लागि भक्तबहादुर डाङ्गी, कमलप्रसाद पोखरेल, दुर्गा अर्याल र लोकनाथ विकले उम्मेदवारी दिएका थिए। यस्तै पुरुष सहमहामन्त्री पदमा इन्जिनियर विक्रम पौडेल, रबिन थापा, विष्णुप्रसाद पौडेल र निरज गतराज प्रतिस्पर्धामा थिए। महिला सहमहामन्त्री पदका लागि मुना हमाल र नौसित फातिमाहीबीच प्रतिस्पर्धा भएको थियो। यसअघि महामन्त्री पदमा सीएम उपाध्याय निर्विरोध निर्वाचित भइसकेका छन्। सभापति पदमा पहिलो चरणको मतदानमा कुनै पनि उम्मेद्वारले आवश्यक मतभार 50% भन्दा बढी मत प्राप्त गर्न नसकेपछि दोस्रो चरणको प्रक्रिया अघि बढाइएको थियो। अन्तत सर्वाधिक मत प्राप्त गरेका शालिग्राम घिमिरे सर्वसम्मत रूपमा प्रदेश सभापतिमा चयन भएका थिए। त्यस्तै दर्शकवृन्द, झापाको दमकमा लागु औषधसहित एकजना महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा दमक नगरपालिका 4 निवासी 42 वर्षीय रिता तामाङ रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। इलाका प्रहरी कार्यालय दमक र कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरबाट खटिएको संयुक्त प्रहरी टोलीले गोप्य सूचनाको आधारमा आइतबार बिहान करिब 10 बजे तामाङको घरमा खानतलासी गरेको थियो। खानतलासीका क्रममा उनले सुत्ने कोठाको टेबल मुनि राखिएको झोलाभित्रबाट ट्रामाडोल हाइड्रोक्लोराइड 370 क्याप्सुल तथा डाइसाइक्लोमिन हाइड्रोक्लोराइड 560 ट्याब्लेट फेला परेको थियो। बरामद औषधि बिक्री वितरणका लागि राखिएको आशंकामा प्रहरीले तामाङलाई पक्राउ गरी थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय दमकमा राखिएको जनाइएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।